प्रतिनिधिज्यू पनि हुनुहुँदो रहेछ, खुसी पनि लाग्यो। तर यो बाक्सा देख्दाखेरि दुःख लाग्यो क्या।
हजुर, मैले हेरिसकेँ।
यहाँ हेर्नु नि, यता बाक्सा होइन यो
यहाँ त यति अलिकति हावा आउने नि आगो बलिहाल्छ एकै।
हो, त्यो भएर
कतिखेर आगो बल्छ, कतिखेर पानी पसेर चाहिँ
हो
अझ यहीँ थियो घर।
तपाईँलाई मान्छेलाई करेन्ट लाग्ला, कतिखेर मान्छे मर्ला, यो समस्या त हामीले हेरिरहेछौँ।
जनताहरूलाई करेन्ट नलाग्ने गरेर समस्या नहुने गरेर लाइन विस्तार गर्छौँ भन्नुभएको थियो विद्युतको सरहरूले। अब यो लाइन त यस्तै छ, यो घरको छेउछेउ खारेको छ। यो लाइनको घर पुरै हटाउनु भयो त्यो चाइनिजको सरहरूले, एडिबीको सरहरूले पनि। यो लाइन चाहिँ यो लाइनको जनतालाई चाहिँ पुरै लहट्ने, 82 भए पनि यो लाइनको जनतालाई चाहिँ अब आधा घर आधा कल्चो जनता हिँड्ने काँडी त नि। त्यो
प्रत्येक दिनको बत्ती स्विच अन र अफ गर्दाखेरि नेपालीहरूले पैसा तिरिरहेको छ। यो उसँग त्यो पोल पनि छ, त्यो केबुल पनि छ। एकदम छिटो छरी त उसले नगरिदिएर यो यहाँ मात्रै होइन, हेर्नुहोस् कहीँ पनि सडक विस्तार गर्ने क्रममा माझमा पोल पर्छ। ल हेर्नुहोस्, यो यहाँ तपाईँले देखिरहेको दृश्य छ। तपाईँको रोड एक्सटेन्सन भएर यहाँसम्म आइसक्यो, माझमा पोल परिरहेछ।
नगरिदिँदो रहेछ। त्यो भएर यहाँ मानवीय क्षति भयो भने ब्यास नगरपालिका 12 का छ नि वडा अध्यक्ष, मेयर, उपमेयरले छ नि जिम्मेवारी लिनुपर्छ। किनभने नेपाल सरकारको यो गैर जिम्मेवारी छ नि, काम नगर्ने ठेकदारलाई छ नि ठेक्का नदेऊ। यिनीहरूले छ नि अवधिभरि छ नि तपाईँको ठेक्का लिएर पनि फेरि पैसा लुट्नलाई, सुन्नुहोस्, ट्याक्स र पैसा लुट्नलाई ट्याम बढाउँछन्।
को पोलहरू र अर्को केबुल यहाँ प्यारलली नयाँ गरेर यो चाहिँ तपाईँको हटाइदियो भने फटाफट हुन्छ। यही पोल सार्ने होइन, यो सडै गलिसकेका पोलहरू अर्को पोल हालेर अर्को केबुलहरू राखिदियो भने यो तुरुन्तै यसलाई तपाईँको चाहिँ स्थानान्तर भइहाल्छ।
अर्को नयाँ पोल हालेर
र बिजुलीको तारहरूदेखि लिएर यो सबै यो लथालिङ्ग छ। अब त हजुरको पानी हाल्यो भने 10 मिनट पनि त्यो पानीले ओर्दैन, 10 मिनटपछि उस्तै धुलो र धुवामा जीवन के अरे यापन गरिरहनु परेको छ। हामीलाई बहुत गाह्रो छ। यहाँ जति शीघ्र राम्रो छ नि, जति सक्दो छिटो बाटो पिच होस् भन्ने हाम्रो धारणा हो।
अब यदि उहाँहरू विद्युतले अझै पनि यो छिर्कनको जनताहरूलाई यसरी पोल ढल्ने यस्तो लापरवाही हुने अवस्था गर्नु भएन भने हामी अब पुरै जो जोखिममा छौँ नि हामी डेलिगेसन जान्छौँ, जानुपर्ने निकाय जान्छौँ।
ठिक छ।
यो सडक विस्तारको क्रममा जति पनि काम भइरहेको छ यसमा न कोही निकाय आएर हेरेको छ। यहाँ काम त भइरहेको छ, चाइनिजले धमाधम खनेर उत्खनन गरिरहेको छ अवस्था छ। पोलको विषयमा कोही पनि आएर हेर्नु भएको छैन। केबुलको पनि यत्तिकै तारहरू लथालिङ्गै छ। तपाईँको कति दिन त लाइन पनि नभएको अवस्था रह्यो यहाँ। र मेरो घर यहीँ अगाडि छ है, त्यहाँ घरमा पनि पुरै खनेर चाहिँ तपाईँको चाहिँ पेटीबाट पुरै भत्किएको अवस्था छ घर।
नेपाल सरकारलाई के भन्न चाहन्छु भने यदि बाटो विस्तार गर्दा सडक डिभिजन कार्यालयले छ नि ध्यान दिनुपर्ने
शनिबार आउँदैन भन्नुहुन्छ हामी।
कुरा के हो भने यो पोलको बत्तीको सबै व्यवस्थापन गरेर तपाईँले छ नि यो बाटो बनाउँदा हुन्छ।
यता आउनु, यहाँनिर आउनु।
र अर्को कुरो के हो भने यातायातको जुन अहिले मैले व्यथिति भनेर छ नि हामीलाई आरोप लागिरहँदाखेरि।
होइन, तपाईँ त्यहीँ बस्नु। हजुर, अलि यता। हजुर दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी काठमाडौँदेखि पोखरा जाँदै गर्दा यो अहिले जुन काठमाडौँदेखि पोखरा जाँदै गर्दा मुङलिङ पोखरा सडक खण्ड जसरी अहिले विस्तार भइराखेको छ, बाटो विस्तारको चाहिँ एउटा काम भइरहेछ, बाटो चौडा हुने काम भइरहेछ। यो एउटा स्वागत योग्य कार्यक्रम हो अथवा यसले नेपाली जनतालाई भोलिको दिन यो ठाउँमा सुविधा दिन्छ भन्ने हामीलाई त थाहा नै छ यो कुरो, यसमा हाम्रो कुनै विरोध होइन। हामी अहिले यो बाटोमा हिँड्दै गर्दा र हामीहरूले यहाँको दृश्य खिच्दै गर्दा र यहाँका केही व्यक्तिहरूसँग म आवाज पनि लिनेछु। मैले ध्यान आकर्षण विद्युत प्राधिकरणलाई कहाँनिर गर्न खोजेको भने यी पोलहरू तपाईँलाई जुन अव्यवस्थित तरिकाले यी बाटामा छन्, पहिला यसलाई व्यवस्थापन गरेर बाटोमा काम गर्नको लागि अरू सहजता हुन्थ्यो होला भन्ने हाम्रो जिज्ञासा रहेर हामी विद्युत प्राधिकरणलाई चाहिँ ध्यान आकर्षण गराउनको लागि र यो तुरुन्तै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँ रिपोर्टिङ गरिरहेछौँ। रिपोर्टिङको क्रममा हामी विभिन्न व्यक्तिहरूसँग केही आवाजहरू लिनेछौँ। यो काम तपाईँलाई कस्तो लागिरहेछ अथवा विद्युत प्राधिकरणले के हेरिरहेको छ भन्ने विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। दर्शकबिन आउनुहोस्, यहाँका जनताको आवाज जस्ताको त्यस्तै देखाउँ। यहाँ हामीहरूले बाटोमा हिँड्दै गर्दा एकजना यात्रुलाई भेटिसके पछाडि यात्रुसँग पनि यो विषयमा केही कुराकानी लिउँ भन्दै उहाँसँग केही संवादहरू लिनेछौँ। स्वागत छ कार्यक्रममा, तपाईँको परिचय दिन्न।
धन्यवाद। मेरो पदम पाण्डे मेरो नाम, म काठमाडौँ बस्ने, पोखरा जाने क्रममै थिएँ, हजुरले यहाँ बोलाइहाल्नुभयो।
हजुर।
जस्तै मैले चाहिँ तपाईँलाई अहिले किन यहाँ बोलाएको भने तपाईँका यता पोखरातिर जाँदै हुनुहुन्थ्यो र त जिज्ञासा लाग्यो, तपाईँहरू पनि एउटा चाहिँ समाजसेवी हो या तपाईँलाई कस्तो लाग्छ यो विद्युत प्राधिकरणको यो काम हेर्दाखेरि? बाटो विस्तार त नेपाली जनतालाई चाहिएको छ, आवश्यकताको कुरा हो, साँगुरो बाटो थियो, तर बाटो बन्नुभन्दा अगाडि यो पोलहरूको व्यवस्थापन गर्नुपर्ने थियो, तर विद्युत प्राधिकरणले अलि हेलचक्राइ गरेको हो कि भन्ने हाम्रो ठाउँमा। तपाईँको विचारमा के भन्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। अब तपाईँले एकदमै राम्रो प्रसङ्ग उठाइदिनु भयो। अब यो सडक विस्तार गर्नलाई इन्टरनेसनल कन्ट्र्याक्टर चाइनिजहरू आएर यहाँ काम गरिरहेको छ। बाटोको दायाँ बायाँ पब्लिकहरूको घर जग्गा चाहिँ तपाईँको भत्काउने कामहरू हुने, नेपाल सरकारकै एउटा स्वामित्वमा रहेको विद्युत प्राधिकरण ऊ पनि स्वयं निर्माणकै एउटा मर्म बुझेको एउटा संस्था हो।
हजुर
उसले पनि आफ्नो चाहिँ विद्युत को तपाईँको ऊ वितरण गर्दाखेरिमा, विद्युत प्रणाली वितरण गर्दाखेरिमा यो पोलहरू राख्ने, कैयौँ ठाउँमा वालहरू लाउने गर्दाखेरिमा नेपाल अधिराज्यभर उसको बिजुलीको नेटवर्क गर्दाखेरिमा निर्माणकै काम गरिरहेको हुन्छ।
हजुर
तर विद्युत प्राधिकरणले तपाईँको यत्रो एउटा चाहिँ मान्छेहरूलाई धुवाँ धुलो, यहाँका चाहिँ ग्रामीण मान्छेहरूलाई एउटा शास्ति छ, यो कहिले यो पुल बाटो विस्तार गरेर सक्ला भनेर यहाँका मान्छेहरूलाई एउटा चाहिँ प्रतीक्षारत विषय हो। तर नेपाल सरकारको स्वयं त्यहाँ पैसाको कमी पनि छैन, अरबौँ अरबौँ रुपियाँ विद्युत प्राधिकरणसँग छ। तर उसले यो पोलहरू समयमा तपाईँको चाहिँ ट्रान्सफर नगरिदिँदाखेरिमा तपाईँको
हजुर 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 हजुर
के भन्दाखेरिमा अब यहाँ कम्प्याक्सन गर्नलाई अब त्यो ठाउँमा जहाँ पोल बसेको छ पछि उसले निकाल्दैछ भनेर त भएन नि। कुनै पनि चिज समयमा नै त्यो पोल निकालियो भने त्यो सडकको त्यो रिचमा तपाईँको कम्प्याक्सन गर्नलाई, त्यहाँ फिलिङ गर्नलाई, कटिङ गर्नलाई एउटा सुविधा हुन्छ।
हो।
अब अहिले विद्युत अब उसँग साधन स्रोत हुँदाहुँदै पनि एउटा नेग्लिजेन्स गरिदिएर एउटा काममा यति ठुलो चाहिँ यसले चाहिँ बाधा उत्पन्न गरेको छ। अब यत्रो चाहिँ अन्तर्राष्ट्रिय ठेकेदारहरू आएर काम गरेका छन्, विदेशीहरू, र त्यसमा पनि यो असाध्यै तपाईँको चाहिँ यो भेगको एउटा चाहिँ तपाईँको चाहिँ अति संवेदनशील र एकछिन खाली नहुने त्यस्तो सडक छिटो बनाउनु पर्ने पर्यटकीय सडक पनि हो।
पर्यटकीय सडक पनि यसलाई भन्न सकिन्छ।
अब एउटै मात्रै सडक छ यो। अब यो निर्माणले को टाइममा छिटो छरितो गर्नुपर्ने ठाउँमा नेपाल सरकारकै स्वामित्व रहेको विद्युत प्राधिकरणले एउटा अलमस्ती पाराले कानमा तेल हालेर निदाएर बसेको जस्तो छ।
तपाईँले यस्तो यो ब्लेम लगाउँदै गर्दा नेपालमा हिजो घाटामा गएको विद्युत प्राधिकरणलाई कुलमान घिसिङ आउँदै गर्दा त्यसलाई पूर्ति गरे पनि मुनाफामा गएको छ सर। यसरी त ब्लेम नलगाएदेखि हुन्थ्यो अथवा काम गर्न।
होइन, त्यो मैले नाफा र घाटा भन्दा पनि एउटा हेर्नुहोस्, गणतन्त्र आएर सबै काम छिटो छरितो हुन्छ भनेर चाहिँ भन्ने, विद्युत प्राधिकरणसँग आफूसँग बजेट नभएर नगरेको भए एउटा कुरा हुन्छ। उसँग पैसा तपाईँको चाहिँ यथेष्ट पैसा छ र प्रत्येक मान्छेले प्रत्येक युनिटको पैसा तिरिरहेको छ यहाँ, र उसले आफूले स्वयं लगानी गर्न पर्ने होइन। प्रत्येक दिनको बत्ती स्विच अन र अफ गर्दाखेरि नेपालीहरूले पैसा तिरिरहेको छ। यो उसँग त्यो पोल पनि छ, त्यो केबुल पनि छ, एकदम छिटो छरितो उसले नगरिदिएर यो यहाँ मात्रै होइन, हेर्नुहोस् कहीँ पनि सडक विस्तार गर्ने क्रममा माझमा पोल पर्छ। ल हेर्नुहोस्, यो यहाँ तपाईँले देखिरहेको दृश्य छ, तपाईँको रोड एक्सटेन्सन भएर यहाँसम्म आइसक्यो, माझमा पोल परिरहेछ। यो हुनसक्छ उसले 3 महिनापछि हटाउला, त्यस्तै पऱ्यो भने उसले यत्तिकै छोडिदिएको कैयौँ दृष्टान्तहरू तपाईँको नेपालका अन्य सडकमा पनि हामीले देखिएको छ। यो नेपाल सरकारले उसलाई सडक विस्तार गर्ने क्रममा त्यस्ता पोलहरू इमिडिएट हटाउनु पर्ने भन्ने खालको एउटा नीति नियम नबनेसम्म यो प्राधिकरणलाई यसरी छाडा रूपमा सडकको, यो सडक भनेको संवेदनशील चिज हो, त्यहाँ सबै हिँडुल गर्नुपर्छ।
जे होस् तपाईँले
र यो निर्माण कार्य भइसकेपछि पनि माझ सडकमा बिजुलीको पोल रहेको अन्यत्र पनि देख्न पाइन्छ भने यत्रो हाइवे पृथ्वी राजमार्गमा पनि त्यही देख्दाखेरिमा मलाई पनि तपाईँले एउटा बोल्ने मौका दिनुभएकोमा मैले यो कुरा भन्न पाएँ।
जे होस् तपाईँको भनाइ होइन, ठिक छ पदम सर, तपाईँले जुन उठान गर्नुभयो, तपाईँको भनाइले सडक बन्नुभन्दा अगाडि नै यसलाई जब सडक निर्माण हुन्छ है भनेर जब काम अलिकति सुरु हुने बित्तिकै यसमा विद्युत प्राधिकरणको ध्यान आकर्षण भएर आफ्नो काम र कर्तव्य सुरुमै गरिदिएको भए काम गर्न अरू सहज हुन्थ्यो भन्ने तपाईँको भनाइ।
को पोलहरू र अर्को केबुल यहाँ प्यारलली नयाँ गरेर यो चाहिँ तपाईँको हटाइदियो भने फटाफट हुन्छ। यही पोल सार्ने होइन, यो सडै गलिसकेका पोलहरू अर्को पोल हालेर अर्को केबुलहरू राखिदियो भने यो तुरुन्तै यसलाई तपाईँको चाहिँ स्थानान्तर भइहाल्छ।
अर्को नयाँ पोल हालेर।
र यहाँ तपाईँको कामलाई यति ठुलो बाधा भएछ कि भोलि यो सडक निर्माण हुँदाखेरि यहाँ पनि त्यो रिचमा जहाँ पोल बसेको एरिया छ त्यहाँ राम्रो कम्प्याक्सन हुन सक्दैन, लेयर वाइज तपाईँको चाहिँ मेटेरियलहरू त्यहाँ राख्न मिल्दैन। अब यो सोझै तपाईँको निर्माण भोलि गएर सडकको एउटा क्वालिटीलाई पनि यो पोल राखिदिँदाखेरिमा असरकारक छ। र मलाई यो मौका दिनुभयो, यो अत्यन्त संवेदनशील विषय हो। विद्युत प्राधिकरणलाई यस्तो यो राजमार्ग अथवा अधिराज्यभर कहीँ पनि सडकमा यो पोल राख्ने उसले वास्तै नगर्ने जुन परिपाटी छ यसको अन्त्य होस् आगामी दिनमा। र अहिले फिलहाल हजुरले यही पृथ्वी राजमार्गमा यो तपाईँको तनहुँ जिल्लाको हामी अहिले चाहिँ तपाईँको छिड्किनी भन्ज्याङ रिचमा तपाईँसँग भेट भएर यति बोलेको छु। र यो एरियामा उनीहरूले 3 महिना 4 महिनापछि पोल हटायो भने कामलाई त ठुलो बाधा भयो, त्यसपछि सडकको गुणस्तर पनि तपाईँको खस्किन्छ। त्यस उसले गर्दाखेरिमा यो यथाशीघ्र यस्तो खालको चाहिँ रवैया प्राधिकरणले नेपाल अधिराज्यभरि गरिरहेको हुनाले आगामी दिनमा यसमा सुधार आएर कहीँ पनि सडक विस्तार हुने क्रममा पोलहरू चाहिँ उसले यथाशीघ्र चाँडो हटाउने एउटा परिपाटी बसालोस् भन्दै नेपाल सरकारलाई मैले यो जोरदार माग गर्छु। र जता हेऱ्यो त्यता लथालिङ्गको जुन अवस्था छ।
ठिक छ, हाम्रो पदम सरले भनेको कुरा हामीले उहाँले जुन एउटा गुनासो पोख्नुभयो, देशैभरि चाहिँ यो विद्युत प्राधिकरणले केही आफूले गर्नुपर्ने महत्त्व कामहरूमा चुकिरहेको छ, त्यो नचुकोस्, चुस्त दुरुस्त होस्, यो 3 महिना 6 महिना वर्ष दिन लम्बिएर नजाओस्, तुरुन्तै भयो भने व्यवस्थापन पनि सजिलो हुन्छ भन्ने जुन उहाँले जानकारी दिनुभयो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी विद्युत प्राधिकरणलाई पनि के भन्न चाहन्छौँ भने यस्तो अप्ठ्यारो स्थितिमा काम गर्नको लागि एउटा डेन्जर जोन नबनाइदिनुहोस्, व्यवस्थापनमा तपाईँहरू पनि कहिल्यै नचुक्नुहोस् भन्ने हाम्रो पनि सुझाव छ। हामी फेरि अरू साथीहरूसँग पनि केही कुरा बुझ्ने कोसिस गर्नेछौँ। पदम सर, तपाईँले आफ्नो अमूल्य भनाइ राखिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
मेरो पनि धेरै धन्यवाद हजुर।
हामीहरूले अघि पदम पाण्डेज्यूसँग केही कुराहरू गऱ्यौँ र यसको व्यवस्थापन कसरी गर्न सक्छ विद्युत प्राधिकरणले भनेर उहाँसँग केही जानकारी पनि लियौँ भने हामीसँग यहीँका स्थानीयवासी ब्यास नगरपालिका वार्ड नम्बर 12 छिर्केनीका हाम्रा आम पब्लिकहरू, आम जनताहरू जो यही भेगमा बसिराख्नु भएको छ, उहाँसँग पनि हामीहरूले यही विद्युत प्राधिकरणको यो पोलको बारेमा चाहिँ हामीहरूले उहाँहरूसँग पनि केही जिज्ञासा राख्ने कोसिस गरेका छौँ। विद्युत प्राधिकरणले यसलाई ध्यान दिइराखेको छ कि छैन अथवा स्थानीय सरकारले पनि यसलाई ध्यान दिइराखेको छ कि छैन भन्ने हामी उहाँहरूसँग केही प्रश्न लिने कोसिस पनि गरिरहेका छौँ। दर्शकबिन आउनुहोस्, हामी उहाँहरूसँग कुराकानी गर्न कोसिस गरिरहेका छौँ। नमस्कार दाइ, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम हरिश थापा, ब्यासपारा।
हजुर।
यो सडक विस्तारको क्रममा जति पनि काम भइरहेको छ यसमा न कोही निकाय आएर हेरेको छ। यहाँ काम त भइरहेको छ, चाइनिजले धमाधम खनेर उत्खनन गरिरहेको छ अवस्था छ। पोलको विषयमा कोही पनि आएर हेर्नुभएको छैन। केबुलको पनि यत्तिकै तारहरू लथालिङ्गै छ। तपाईँको कति दिन त लाइन पनि नभएको अवस्था रह्यो यहाँ। र मेरो घर यहीँ अगाडि छ है, त्यहाँ घरमा पनि पुरै खनेर चाहिँ तपाईँको चाहिँ पेटीबाट पुरै भत्किएको अवस्था छ घर। त्यो घरको कि त क्षतिपूर्ति दिएर मुआब्जा दिएर चाहिँ घर हटाउनु पऱ्यो है, कि चाहिँ अब चाइनिज आउँछ, भाषा बुझ्दैन, इङ्ग्लिस बोले पनि बुझ्दैन उसले, अनि उसको चाइनिज भाषा हामीले बुझेको हुँदैन।
बुझ्दैन उहाँहरूले त।
अब अहिले मेरो घर एकदम धराप अवस्थामा छ। त्यो अब सम्बन्धित निकाय को हो, मैले चाहिँ यहाँको नाइके भन्ने उहाँलाई चाहिँ बारम्बार कन्ट्याक्ट गरेँ, उहाँ आउनु हुँदैन। डिपिआर कहिले तयार हुन्छ यो चाहिँ अब स्थानीय सरकारले अथवा चाहिँ हाम्रो
मतलब चाहिँ यो स्थानीय सरकारले अलिकति समन्वय गरिदिनु पर्ने हो।
समन्वय,
तपाईँहरूलाई चाहिँ अलिकति चाहिँ यसमा चाहिँ व्यवस्थापनको लागि उहाँहरूको हातमा हैसे भनेर भन्छ अथवा उहाँहरूको अग्रताको भूमिका हुनुपर्ने।
त्यो एकदम एकदम राइट कुरा हो। उहाँहरू आएर चाहिँ कहिले पनि यहाँ सोध्नु भएन कि यो अवस्था के छ कस्तो छ। न प्राधिकरणबाट कोही आउनुभएको छ, कोही आउनु भएको छैन अहिलेसम्म। हाम्रो यहाँको अवस्था यस्तै व्यवस्थित छैन।
दर्शकबिन सुनिसक्नुभयो, यहाँनिर स्थानीय सरकार पनि अथवा केन्द्र सरकार होस् अथवा विद्युत प्राधिकरणका होस् अथवा चाहिँ तपाईँलाई चाहिँ केबुलका व्यक्तिहरू हुन् अथवा चाहिँ तपाईँलाई चाहिँ अब विभिन्न हाम्रा नेटका उत्यो हुन्, कोही पनि यहाँ आएको छैन, कसैको ध्यान आकर्षण छैन। र हाम्रो यो बाटो चाहिँ चाइनिजहरूले बनाइरहेका छन्। चाइनिजका बोसहरू होस् अथवा चाइनिजका व्यक्तिहरू जुनसुकै ओहदाका हुन्, उहाँहरूले हाम्रो न नेपाली बुझ्छन् न अथवा अन्य भाषा बुझ्छन्। उहाँहरूले सिर्फ चाइनिजभन्दा अर्को भाषा नबुझेकोले गर्दाखेरि उनीहरूलाई पनि अप्ठ्यारो भइरहेछ भने हामीहरूलाई पनि अप्ठ्यारो भइरहेछ भने स्थानीयवासीले भनिसक्नुभयो। हामी अर्को स्थानीयवासीसँग पनि कुराकानी गर्नेछौँ। सर नमस्कार,
हजुर सर,
तपाईँको परिचय दिन्न एकचोटि।
मेरो रामप्रसाद सेडाई, ब्यास 12 छिर्केनी भन्ज्याङ।
हजुर भन्नुहोस् न, यहाँको समस्या के के छ अथवा तपाईँहरू कतिको समस्यामा हुनुहुन्छ भने हामीहरूले यो पोलको अवस्था देखिसकेपछि यहाँ रिपोर्टिङ गर्ने कोसिस गऱ्यौँ। जुन यो विद्युत प्राधिकरणले सुरुमा गर्नुपर्ने काम आजसम्म नगरेको देख्दाखेरि यो कहीँ कतै विद्युत प्राधिकरणको पनि लापरवाही हो कि भन्ने हामीहरूलाई अलिकति त्यो भान भइसकेपछि यही ठाउँमा हामीहरू काठमाडौँदेखि पोखरा जाँदै गर्दा हामीहरूलाई रिपोर्टिङ गर्न मन लाग्यो। के छ यसको अवस्था,
यसको अवस्था त कस्तो छ भने तपाईँको चाइनिजले बाटो खनेको छ। यसलाई हामी यहाँ स्थानीयवासीले, हामी यहाँको बासिन्दा भएको कारणले यो धुलो र धुवाको कति कति कष्टकारमा चाहिँ हामी बाँच्नु परेको छ भन्ने कुरो उहाँहरूलाई चाहिँ त्यो केही थाहा छ। बिजुलीको तारहरूदेखि लिएर यो सबै यो लथालिङ्ग छ। अब त हजुरको पानी हाल्यो भने 10 मिनट पनि त्यो पानीले ओर्दैन, 10 मिनटपछि उस्तै धुलो र धुवामा जीवन के अरे यापन गरिरहनु परेको छ। हामीलाई बहुत गाह्रो छ यहाँ। जति शीघ्र राम्रो छ नि, जति सक्दो छिटो बाटो पिच होस् भन्ने हाम्रो धारणा हो।
के छ तपाईँलाई स्थानीय सरकारले कतिको यो सहयोग गरिरहेछ अथवा तपाईँहरूलाई यो समन्वयको लागि तपाईँलाई स्थानीय सरकार, वार्ड अध्यक्ष, मेयर लगायतका प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, यी निकायहरू अथवा विद्युत प्राधिकरणले तपाईँहरूको समस्या के छ, हामी यो लाइनलाई व्यवस्थापन गर्छौँ भनेर आएका छन् कि छैन?
त्यो यो विषयमा कोही आउनुभएको छैन, यहाँ कोही आएर हेर्नुभएको छैन। अब कसले के गर्ने हो, कसो गर्ने हो, के हामी यसमा अन्यलमा छौँ सर। हामीलाई खास यो विषयमा केही पनि थाहा छैन। हामी धुलो र धुवा खाएर बसिरहेका छौँ।
उयो हामीहरू एउटा चाहिँ भोटको पात्र मात्रै हो, भर्खर एक वर्ष भउँदैछ, एउटा चुनाव गएको अर्को चुनाव गएको 6 महिना पनि भएको छैन, तर यहाँ सरकार छ कि छैन भन्ने तपाईँहरूलाई भान भइरहेको छ।
होइन, अन्यलमा छौँ हामी। सरकार छ छैन भन्ने कुरो त्यो हामीलाई के थाहा छैन। उयो सरकार उयो काठमाडौँमा छ, यहाँ हामी बाटोमा केही हुनुहुन्न। हामी सिर्फ भोटको मत के ऊ मात्रै हो, हामी केही छैन यहाँ।
देखिसक्नुभयो, उहाँले भनिसक्नुभयो स्थानीय सरकार पनि छ कि छैन, केन्द्रीय सरकार पनि छ कि छैन, अथवा हामी एउटा भोट ब्याङ्क मात्रै हौँ कि हाम्रो आवाज कसले सुन्दिने, यो हाम्रो समस्या कसले सुन्दिने। यो उहाँको आवाज सुन्दा म केही पनि यसमा थप्न अलिकति चाहन्छु भने सायद उहाँहरूको यो बाटोको कारणले गर्दा आज कतिपय व्यक्तिहरू बिरामी पनि भइरहेका होलान्, किनभने यो एकदम डेन्जर जोनको अवस्था, यो जुन तपाईँलाई चाहिँ यो अहिले प्रदूषणको मात्रा हेऱ्यो भने पनि डेन्जर जोन छ, किनभने यसले हामीहरूलाई दिन प्रतिदिन रोगी बनाउँछ, हरेक रोगले च्याप्न सक्छ भन्ने हाम्रो पनि मूल्याङ्कन हो। हामी अर्को व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। दिदी नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार, मेरो नाम राजकुमारी सेनाई, घर
हजुर, अब तपाईँ पनि यहीँ घर रहेछ, यही ब्यास 12मा रहेछ, तपाईँलाई चाहिँ यही छिर्केनीमा रहेछ।
ब्यास 12को वडा सदस्य पनि।
ए वडा सदस्य पनि जित्नु भएको, अनि तपाईँ त वडा सदस्य हुनुहुँदो रहेछ, जनताको गुनासो यति धेरै रहेछन्, अनि तपाईँले अहिलेसम्म यी गुनासाहरू चाहिँ आफ्नो कार्यालयमा लान सक्नुभएको चाहिँ छैन आफ्नो वडा अध्यक्षलाई?
गुना यो विद्युतको बारेमा हामी सिडिओ सरसम्म नि गयौँ। वहीँ सिडिओ सरको कार्यालयमा नि यो विद्युतको बारेमा पहिला यो लाइनसम्म थियो तार, अनि यो लाइनमा जोड्ने भनेर यहाँ विवाद आएको थियो। त्यो विवादलाई नि मिलाएर यहाँ जोड्नको लागि एउटा दुइटा घरमा हेरियो खम्बामा चाहिँ तलसम्म लाइन आउने, यो हामीहरूको बारीमा पनि करेन्ट आउने के तल, त्यसलाई व्यवस्थापन गरेर जोड्नु भयो।
हजुर हजुर।
अब छिट्टै मिलाउने हो भनेर यो विद्युतको सरहरू र सिडिओ साहब अनि ब्यास बाह्रले चाहिँ मलाई नै त्यहाँ प्रतिनिधि बनाएर पठाउनु भएको थियो। अनि त्यो बनाउने जाने क्रममा चाहिँ छिट्टै व्यवस्थापन गर्ने भनेर हामीले यहाँबाट यो ब्यास बाह्रबाट गर्ने यहाँ समाजको कुराहरू चाहिँ मिलाइदिएको थियौँ विद्युतको सरहरूलाई। उहाँले के भएर ढिलो भएर गर्नु भएन है।
कति महिना अगाडि यो कुरो अगाडि सरेको र आज कति महिना भयो?
यो 2 महिना भयो हामी सिडिओ सरसँग बसेर कुरा गरेको।
कति महिनाभित्र तपाईँलाई यो काम सम्पन्न गर्छौँ अथवा यहाँका स्थानीयवासीलाई सेवा सुविधा दिन्छौँ भनेको थिएँ?
त्यो त उहाँहरूले त छिटो गर्छौँ भन्नुभयो,
छिटो भनेको त हुन्छ नि लिखित, 2 महिना, 4 महिना, 6 महिना, वर्ष दिन, 5 महिना।
लिखितमा हामीसँग त्यस्तो थिएन। जनताहरूलाई करेन्ट नलाग्ने गरेर समस्या नहुने गरेर लाइन विस्तार गर्छौँ भन्नुभएको थियो विद्युतको सरहरूले। अब यो लाइन त यस्तै छ, यो घरको छेउछेउ खारेको छ, यो लाइनको घर पुरै हटाउनु भयो त्यो चाइनिजको सरहरूले, एडिबीको सरहरूले पनि। यो लाइन चाहिँ यो लाइनको जनतालाई चाहिँ पुरै लहट्ने, 82 भए पनि यो लाइनको जनतालाई चाहिँ अब आधा घर आधा कल्चो जनता हिँड्ने काँडी त नि, त्यो पनि सार्वजनिक जग्गा हो। त्यो सार्वजनिक जग्गाको घर चाहिँ यथावतै छ। त्यो त्यहाँनिर कसरी हिँड्ने, हिँड्न पनि समस्या भयो। पोल ढल्नलाई ऊ त्यहाँनिर अस्ति आएर हामीले नै गएर त्यो एकजना सरलाई फोन गऱ्यौँ।
भनेपछि यो देशमा किन यति धेरै यो व्यथितिहरू छ? अथवा हामीहरूले
हाम्रै जनप्रतिनिधिको पनि चाइनिजले कुरै सुन्दैन, कुरै सुन्दैन। उसले यस्तो समस्या आउनु भन्यो भने तत्काल आउँदैन कि उसलाई।
चाहँदाखेरि काठमाडौँबाट तपाईँलाई नेपाली व्यक्तिहरू नै चाइनिज बोल्ने हाम्रा धेरै साथीभाइहरू छन्, हामी सहयोग गर्न तयार छौँ। तपाईँको नगरपालिका मेयरले हामीसँग समन्वय गर्न चाहन्छ, वाडा कार्यालयले, वाडा अध्यक्षले हामीसँग तपाईँहरू समन्वय गर्न सक्नुहुन्छ भने चाइनिज भाषा बोल्ने नेपाली दाजुभाइ हामी ल्याइदिन्छौँ। किन यसरी हेलचेक्राइ गरिन्छ अथवा हाम्रो सम्पत्तिहरू किन दहन हुन्छ अथवा किन समयमा ती हाम्रा पीडितहरूले ती आवाजहरू पाउन सकिरहेका छैनन्? किन आज नेपाली जनता हाम्रो देशमा स्थानीय सरकार छैन, प्रदेश केन्द्र कुनै सरकार छैन भन्ने भान बनाएको हो? के भन्नुहुन्छ यो विषयमा?
अब के भनौँ हामीले, अब हाम्रो आवाज माथि भन्यौँ नि, भन्न त हामीले अब परेको समस्यामा साथ दिन्छौँ भन्यौँ, तर हाम्रो आवाज त सबै ठाउँमा सुनिन्न नि त, विद्युतमा सुनिएको छैन।
भोट माग्ने बेलामा त तपाईँहरूले त साह्रै मिठो आवाज लिएर हामी तपाईँहरूको आवाज बन्नेछौँ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ, साथ दिनेछौँ, हातमा हैसियत दिनेछौँ। काहीँ काहीँ त मैले के समझ सुने भने मेयरज्यूहरूले चाहिँ के भने हामीहरूले त भोट किनेर आएको, त्यो कारणले गर्दाखेरि तिमीहरूको कामै गर्दैनौँ भन्ने हिजो पोखरामा ती व्यक्तिहरूले भने भन्ने कुरा पनि आएका थिए।
त्यस्तो त हामी त त्यस्तो त भएन, हामीमा त त्यस्तो पैसाको कारोबार त हामी त यस्तो गाउँ हो, गाउँमा त त्यस्तो त भएन है। त्यस्तो नथाहा पाएको कुरा हामीले भन्न नि हुँदैन। हामीले कोही
अब तपाईँको खबरदारी कस्तो खालको रहनेछ अन्तिममा बताइदिनु।
अब यदि उहाँहरू विद्युतले अझै पनि यो छिर्कनको जनताहरूलाई यसरी पोल ढल्ने यस्तो लापरवाही हुने अवस्था गर्नु भएन नि, हामी अब पुरै जो जोखिममा छौँ नि हामी डेलिगेसन जान्छौँ, जानुपर्ने निकाय जान्छौँ।
ठिक छ, हामी पनि तपाईँलाई सपोर्ट गर्नेछौँ, हामीलाई सम्झिनु होला। दर्शक पनि सुनिसक्नुभयो, उहाँ चाहिँ प्रतिनिधि नै हुनुहुन्छ। हामीले चाहिँ हिजो समन्वय विद्युत प्राधिकरणसँग पनि गऱ्यौँ, के अरे तपाईँलाई नगरपालिकामा पनि गयौँ, वाडासँग पनि बस्यौँ, सबैले यो छिटै समाधान गर्छौँ, तर यति दिनमा गर्छौँ उहाँहरूले लिखित के अरे गर्नु भएन, यति दिनमा गर्छौँ। यति दिन भनेको यो देशमा 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, कति वर्षमा आउँछ थाहा छैन। तर कुलमान घिसिङजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले यो देशमा 9 अरबभन्दा माथि आज विद्युत प्राधिकरण घाटामा जाँदा 9 अरबलाई पूर्ति गरेर आज मुनाफामा त लानुभएको छ, तर यस्ता समस्याहरूलाई तपाईँहरूले किन ध्यान दिन सकिराख्नु भएको छैन अथवा तपाईँलाई तपाईँका कर्मचारीले नटेरेका हुन् कि भन्ने हाम्रो पनि प्रश्न छ। दर्शक पनि हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा मैले बाटोमा हिँड्दै गर्दा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउका महाअभियानका चाहिँ हाम्रा यातायात विभाग सम्हालिराख्नुभएका हाम्रा दुर्गा प्रसाईजीको अभियानलाई आज बुलन्द आवाज दिँदै विभिन्न ठाउँमा अभियानहरू चलाउँदै गर्दा ती व्यक्तिलाई हामीहरूले बाटोमा भेटिसकेपछि उहाँलाई पनि खबरदारी, यी जनताको आवाज तपाईँहरू कसरी लानुहुन्छ, जनताको के अरे आवाज कसरी बन्नुहुन्छ भन्ने हामी प्रश्न चिन्ह हामी गर्दैछौँ। सानो पूर्व छानेजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद पहिले त पत्रकारज्यूलाई। अब यहाँ प्रतिनिधिज्यू पनि हुनुहुँदो रहेछ, खुसी पनि लाग्यो। तर यो बाक्सा देख्दाखेरि दुःख लाग्यो क्या।
हजुर, मैले हेरिसकेँ।
यहाँ हेर्नु नि, यता बाक्सा होइन यो
यहाँ त यति अलिकति हावा आउने नि आगो बलिहाल्छ एकैचोटि।
हो, त्यो भएर
कतिखेर आगो बल्छ, कतिखेर पानी पसेर चाहिँ
हो।
अझ यहीँ थियो घर।
तपाईँलाई मान्छेलाई करेन्ट लाग्ला, कतिखेर मान्छे मर्ला, यो समस्या त हामीले हेरिरहेछौँ। अब तपाईँहरूको अभियानले यो काम यसलाई के गर्ला?
अब होइन होइन, अब वडा सदस्यज्यूलाई चाहिँ हजुरको शुभ नाम के रे दिदी?
राजकुमारी सेनाई।
राजकुमार सेडाई।
हजुर
ए राजकुमारी सेडाईजी होइन, हजुर डेलिगेसन जानुभन्दा एकचोटि छ नि यो कुलमानजीलाई भनेर लाइन काट्दै हुन्थ्यो। हिजो छ नि मुकेश काफ्लेले ब्याट्री र सोलरमा यति लुट गरे, यति कालाबजार गरे, त्यो मेरै छ नि उसको।
सर यता भनिदिनु हाम्रो जनतालाई, यता फर्केर।
त्यसपछि हामी यो के भयो, लाइनको माध्यम र छ नि सबै लाइनको प्रवाह राम्रो भइरहँदाखेरि किन लोड सेडिङ भयो भनेर छ नि आवाज उठाउँदा पिटाइ खाने हामी नै हौँ। त्यसपछि कुलमानलाई यो गर्दाखेरि कुलमानजीले त अहिले काठमाडौँमा अन्डर प्यासेज लाइनको हो, लाइनको छ नि अन्डर प्यासेज गरे, तर तपाईँको यो खुल्ला ट्रान्समिटर देख्दाखेरि त यो नाङ्गो तारले तपाईँको मानवीय क्षति हुन्छ।
ल भन्नु।
यो छिर्केनी ब्यास 12 को छिर्केनीको छ नि तनहुँमा
अघि नै उहाँले भनिसक्नुभयो, पहिला यहाँनिर चाहिँ अन्डरग्राउन्ड कहिलेकाहीँ चाहिँ हामीलाई के अरे करेन्ट लाग्थ्यो भनिसक्नु भयो।
हो। त्यो भएर अहिले चिसोमा अहिले यहाँ आउँदाखेरि तपाईँको यसो चिया खानु पस्दाखेरि साह्रै आत्मा छ नि तपाईँको रोएर आयो क्या हाम्रो। त्यो भएर छ नि हेर्नु हिलो छ, हिलोमा यो तार झऱ्यो भने यहाँ हिँड्ने मान्छेलाई त चिसोले त टक्कै समाउँछ नि त। त्यो भएर तपाईँहरूले खबरदारी गर्नुहोस्।
र म नेपाल सरकारलाई के भन्न चाहन्छु भने यदि बाटो विस्तार गर्दा सडक डिभिजन कार्यालयले छ नि ध्यान दिनुपर्ने
शनिबार हो आउँदैन भन्नुहुन्छ हामीले।
कुरा के हो भने यो पोलको बत्तीको सबै व्यवस्थापन गरेर तपाईँले छ नि यो बाटो बनाउँदा हुन्छ।
यता आउनुहोस्, यता आउनुहोस्। यहाँनिर आउनुहोस्।
र अर्को कुरो के हो भने
हजुर, होइन, तपाईँ त्यही बस्नुहोस्। हजुर, अलि यता। हजुर,
यातायातको जुन अहिले मैले व्यथिति भनेर छ नि हामीलाई आरोप लागिरहँदाखेरि अब यो पोलमा आएर बिच बाटोमा आएर यही बाक्साको यही छ नि तपाईँको ट्रान्समिटर, किनभने हामी यत्रो दिनदुखी नागरिक बचाउन छ नि त्यत्रो झुन्डिने र मर्नेलाई चाहिँ बचाएर हिँडेछ।
तपाईँको अभियानले काम गर्न नदिएको हो कि यो विद्युत प्राधिकरणलाई रोकिराख्नु भएको छ कि?
कुलमानजीको छ नि यही छ नि, कुलमानजीलाई कार्यकाल दिनुपर्छ भनेर जुन हामीले पिटाइ खाइरहँदाखेरि जनताको लागि हामी जनतामुखी भएर हिँडे होइन, भूकम्प पीडितदेखि नै हामी हिँडिरहेको छौँ। भनिदिनु दोस्रो कोरोनामा यही गण्डकी अञ्चलमा चाहिँ नि आएर हामीले चाहिँ यही मेकिङ नेपाल मिडिया होइन अन्य मिडियाहरू लिएर त छ नि अक्सिजनका
जसले काम गर्छ त त्यसलाई त काम गर्नै दिँदैन नि त यहाँको।
हाम्रो प्रतिनिधिज्यूले भनेको कुरा त सुनिसक्नु भयो त, हाम्रो आवाज सुनिँदैन।
सिलिन्डर
हामी प्रतिनिधि भएर पनि हामी चाहिँ व्यवस्था गरेको जस्तो लाग्छ।
यही सडक बनाउने क्रममा
होइन,
के हो यो देशमा कानुन?
सर
यहाँको मेयर उपमेयरले छ नि के गरेर रहेछ भने उहाँहरूलाई छ नि तपाईँहरू छ नि हामीलाई भोट दिनलाई छ नि एउटा छ नि जमर्को गर्नुहोस्, हामी जितेको चाहिँ सबै तपाईँलाई काम गर्छु भनेर चाहिँ भन्दो रहेछ।
2072 को कानुन कस्तो भन
तर पछि आएर छ नि उहाँहरूलाई छ नि कुनै सुनवाई नगरिदिँदो रहेछ। त्यो भएर यहाँ मानवीय क्षति भयो भने ब्यास नगरपालिका 12 का छ नि वडा अध्यक्ष, मेयर, उपमेयरले छ नि जिम्मेवारी लिनुपर्छ। किनभने नेपाल सरकारको यो गैर जिम्मेवारी छ नि, काम नगर्ने ठेकदारलाई छ नि ठेक्का नदेऊ। यिनीहरूले छ नि अवधिभरि छ नि तपाईँको ठेक्का लिएर पनि फेरि पैसा लुट्नलाई, सुन्नुहोस्, ट्याक्स र पैसा लुट्नलाई ट्याम बढाउँछन् होइन। हिजो भर्खर चाहिँ कालो सूचीमा परेको थियो नि त पप्पु कन्स्ट्रक्सन होइन, कालो सूचीमा पर्नेलाई चाहिँ हटाउनु पर्यो, जसले राम्रो काम गर्छ त्यो ल्याउनु पर्यो। र यहाँ चाहिँ अब मैले यो कुरा जोड्दै थिएँ, यहाँ अहिले चाहिँ कुनै गाडी आएर यो पोलमा चाहिँ दुर्घटना, त्यो पोलमा ठोकेर बिचमा पोलमा ठोकेर गाडी दुर्घटना भयो भने गाडीमा त 42 जना सवारी हुन्छन् नि, 42 जनाको मानवीय क्षति भयो भने त्यसको जिम्मेवारी को?
हो हो, मानव कसले जिम्मा लिने?
र स्थानीय यहाँ हेर्नुहोस्, यो घर छ नि यस्तो भिरालोमा, यो घरको छ नि तपाईँको हेर्नु परिस्थिति, यो पाखा छेउमा हेर्दाखेरि यस्तो नाङ्गो गरेर यो बाक्सा के को लागि हो यस्तो राख्ने हो?
हजुर हजुर, त्यहाँ बच्चा बुच्चीले केही कथा मामला हालिदियो भने के हुन्छ?
कुलमानजी तपाईँले हेर्नुहोस्, म त सुन्छु कता कता 30 अरब र छ नि 25 अरबको कुरा, तर तपाईँले चाहिँ यहाँ चाहिँ 1500को 2000को चाहिँ बाक्सा पनि व्यवस्थापन गर्न नसक्ने।
हजुर,
तपाईँलाई सम्मान गर्छु, सल्युट गर्छु, तर यो ब्यास छिर्किने र छ नि लगायत
अन्त्यमा एउटा प्रश्न जोड्न मन लाग्यो। अघि एकजना स्थानीयवासीले के भन्नुभयो भने मेरो घर पनि त्यस्तै जोखिममा परेको छ, तर स्थानीय सरकारले होस् अथवा चाहिँ केन्द्रीय सरकार अथवा जो यो डिभिजन यो बाटोको उसले होस् अथवा विद्युत प्राधिकरणले होस्, कसैले ध्यान दिएन। चाइनिजहरू यहाँका ठेकेदार छन्, चाइनिज कम्पनीले ठेक्का लिएको छ, चाइनिजहरूले हाम्रो भाषै बुझ्दैन, इङ्ग्लिस बोले पनि बुझ्दैन, नेपाली बोले पनि बुझ्दैन, हिन्दी बोले पनि बुझ्दैन, अथवा जे बोले पनि बुझ्दैन भनेर भन्नुहुन्थ्यो। यो समस्याको समाधान चाहिँ कसरी होला?
अब चाइनिज ठेकदारलाई दिएपछि त नेपाली छ नि, नेपाली को को भन्नेहरू छ नि, यी महामहिमहरू छोटे राजाहरू, यिनीहरूले चाहिँ लुट्नु पाउँछ नि त। अनि छ नि चाइनिजले बोलेको नेपालीले बुझ्दैन, घ्वाप्पमा बिटा पाएपछि त के गर्ने, काम होस् नहोस्, त्यो यो पोल ढलेर छ नि मान्छे मरोस्, यो पोलले चाहिँ करेन्ट लगाएर छ नि छटपटाइबसोस्। जनतालाई छ नि सेवामुखीमा कहिले चाहिँ चासो राखेछ सरकारले। त्यो भएर चाहिँ अहिले मुङलिनदेखि पोखरा अहिले हो मिटर
भनेपछि यो देशमा स्थानीय सरकार पनि छैन, केन्द्र सरकार पनि छैन, तपाईँ त प्रदेश सरकारै चाहिँदैन भन्दै हुनुहुन्छ।
प्रदेश सरकार किन चाहियो, स्थानीय सरकार छ नि केन्द्र सरकार बनाउनु न होइन। मैले त्यत्रो बोलेको छु, यहाँ चाहिँ थुप्रो थुप्रोले चाहिँ यहाँ गरिबलाई मारिराखेको छ। यहाँ मुङलिनदेखि यहाँ मुटु कुटु कुटु पोलेर यो पोल देख्दाखेरि, यी घरहरूका यी धुलो धुवाँ देख्दाखेरि कति मानवीय छन्। यो छेउमा मुङलिनदेखि पोखराको छ नि तपाईँको गेटसम्ममा हेऱ्यो भने यो धुलो र पल्युसनले चाहिँ कति मान्छे बिमारी भयो होला, त्यो सरकारले निगालेछ। अनि वातावरण प्रदूषण छ नि भयो भनेर छ नि एकदम छ नि उहाँहरू चाहिँ वातावरण पल्युसन भयो, वातावरण पल्युसन भयो। यी गाउँका सोझा साझा र यी छिर्केनी लगायत छन्, तनहुँको दमौली लगायत होइन, यहाँ अगाडि तपाईँको यो छिर्केनीभन्दा अगाडि हामीले पोलहरू देख्यौँ बिच बाटोमा, त्यो पोल पहिले व्यवस्थापन गरेर यो धुलो धुवाँ छ नि नगरिकन जनतालाई सहजीकरण गर्ने छ नि ठेकदारलाई दिनु पऱ्यो क्या। ठेकदारसँग छ नि ठेक्का लाउने, फेरि उल्टो लाप्पा खाने, अनि काम मुला भयो होस् नभए नहोस्, मान्छे जसरी मरोस् मतलब छैन। त्यो भएर छ नि कुलमानजीलाई पहिले तपाईँले छ नि कुनै ठेकदारलाई दिँदाखेरि विनम्रका साथ मेरो आग्रह अनुरोध, कुलमानजी तपाईँ डिजी हुनुहुन्छ, तपाईँले पोल व्यवस्थापन गरेर मात्रै छ नि सडकको कार्यहरू अगाडि बढाउनुहोस्, किनभने भोलि मानवीय क्षति भयो भने यसको जिम्मेवारी को?
हस्, धन्यवाद। यहाँसँग फेरि
भोलि उहाँ सुन्नुहोस्, फेरि भोलि गएर फेरि विद्युत प्राधिकरणका छ नि महानिर्देशक डिजीलाई नै फेरि भोलि फेरि कराउनु नपरोस्। उहाँहरूको लागि चाहिँ हामी पिटाइ खाएर यत्रो छ नि 24 घन्टाको लोड सेडिङ मुक्त गरायौँ, 8 घन्टा 12 घन्टा 16 घन्टा 22 घन्टाको लोड सेडिङलाई हामीले छ नि खबरदारी गरेर छ नि अहिले 24 घन्टा लोड सेडिङ मुक्त छ। हामी खुसी छौँ, उहाँलाई बधाई दिन्छौँ, उहाँलाई सम्मान गर्छौँ। तर अब हाम्रो यहाँ सेडाईजी हजुर छ नि प्रतिनिधि हुनु हुँदो रहेछ, हजुरले हिजो गरेको कार्यनीतिमा चाहिँ नि हजुर वफादार भएर निस्किनुहोस्। तपाईँको लागि हामी छौँ। कोही कसैसँग तपाईँ थोरै पनि नहिचकाइकन छन् तपाईँले चाहिँ चोर अम्ला उठाएर छ नि आफ्नो अधिकार माग्नुहोस्। नेपाली सम्पूर्ण छिर्केनी र छन् यी तनहुँका हाम्रा चाहिँ बुबा आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ ट्याक्स तिरेछौँ, हामीले बत्तीमा ट्याक्स तिरेछौँ, हिँड्नेमा ट्याक्स तिरेछौँ, हरेक चिजको बाटोको हेर्नु त यो गति भएपछि हामी यस्ता छ नि भ्रष्ट।
तपाईँले जनताको आवाज लिएर जसरी आउनुभएको थियो त्यो आवाजलाई कायमै राखौँ भनेर प्रतिनिधिलाई भनिसक्नुभयो। धन्यवाद सानुजी तपाईँलाई।
धन्यवाद मात्रै होइन, यहाँ एउटा गाडी दुर्घटना भएर छन् एकजनाको लास यहाँ लास छ नि यो पोलको कारणले भयो भने त्यो लास फेरि कसरी बोकेर छ नि प्राधिकरणलाई छ नि म लगेर बुझाउँछु भने त्यो मलाई थाहा छ, हेड क्वार्टरमै लगेर फेरि बुझाउनु नपरोस्।
हस् धन्यवाद, धन्यवाद। हस् धन्यवाद, धन्यवाद।
त्यो भएर छ नि कालो सूचीमा रहेका र छन् यी स्लो काम गर्छन् यी म्याद थप माग्ने ठेकदारलाई छ नि नेपाल सरकारले चाहिँ ठेक्कै नदिउँ।
हस् धन्यवाद।
हस्, धेरै।
दर्शकवृन्द देखिसक्नुभयो हामीहरूले अहिले यहाँनिर जुन कुरा गर्दै गर्दा स्थानीय प्रतिनिधि पनि हुनुहुन्थ्यो, हाम्रो चाहिँ अभियानका चाहिँ यो महाअभियानका चाहिँ यो यातायात विभाग सम्हाल्दै गर्नुभएको सानुले जसरी खबरदारी गर्नुभयो, जसरी नेपाल सरकारलाई झकझकाउने काम गर्नुभयो, जसरी चाहिँ विद्युत प्राधिकरणका कुलमान घिसिङको लागि मैले चाहिँ लट्ठी प्रहार खाएँ अथवा चाहिँ हरेक उहाँको सपोर्टको लागि हामीले जिउ ज्यानै त्याग गरेर दिएका थियौँ, तर उहाँको अलिकति ध्यान आकर्षण कम भएको हो कि यो ध्यान आकर्षण उहाँले जुन गराउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ। यो ब्यास नगरपालिका वार्ड नम्बर 12 का छिर्केनी जनताले एकदमै छिटो यहाँको जनताको लागि आवाज बन्नको लागि पठाइएका पात्रहरूले ध्यान आकर्षण आफ्नो त्यो चिम्लिएको आँखाले खोलेर एकचोटि हेरुन्, बन्द भएको कान फेरि पनि खुल्ला होस्, देख्न बोल्न नसकेका ती मुखहरू फेरि पनि बोल्ने खालका यहाँका जनताको लागि भइ।